प्रस्तुत छ विक्रम सम्वत 2083 जेठ महिनाको 4 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषारभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं समोर्मुकुटभूषणं। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल, पञ्चाङ्ग, तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित आज पनि टीकाराम पौडेल सदाको जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। सोमबारको दिनमा भगवान श्री पशुपतिनाथको कृपा रहोस्, हामी यही कामना गर्छौँ। कस्तो लाग्दैछ प्रस्तुति जस्ताको तस्तै कमेन्ट बक्समा लेखिदिनु होला। राम्रो लागे लाइक, कमेन्ट र भिडियोलाई एक सेयर भने जरुर गरिदिनु होला। यसो गर्नुभयो भने हामीलाई चाहिँ केही न केही खोज अनुसन्धान गर्न सहज हुन्छ र हजुरहरूलाई यसको फाइदा मिल्नेछ। हजुरहरूले दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ र विशेष दिनभरि हुन सक्ने अनहोनीबाट बच्न सक्नुहुन्छ, किनकि आज कुन भगवानको स्मरण गरेर काममा अगाडि बढ्दा राम्रो हुन्छ अनि कुन अङ्क शुभ मान्ने, कुन रङ शुभ मान्ने, यी सबै कुराको जानकारी हामीले राशिफल खण्डमा राखेका छौँ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिराख्नुहोला। सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा एकचोटि मात्रै थिच्नुभयो भने जहिले भिडियो पाउनुहुन्छ। विक्रम सम्वत 2083 साल जेठ महिना 4 गते सोमबारको राशिफल पञ्चाङ्ग हो यो। तदनुसार सन् 2026 मे 18 तारिक रौद्र नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। आज चान्द्रमान अनुसार ज्येष्ठ अधिक शुक्ल पक्ष अनलाथव तिथिमा द्वितीया रातको 9:17 मिनटसम्म, त्यस पछाडि तृतीया तिथि रहने। नक्षत्रमा रोहिणी दिवा 2:37 मिनटसम्म, त्यस पछाडि मृगशिरा, योगमा सुकर्मा रातको 1:32 मिनटसम्म, त्यस पछाडि धृति, करणमा बालव बिहानको 10:31 मिनटसम्म, त्यस पछाडि कौलव रातको 9:17 मिनटसम्म, त्यस पछाडि तैतिल। चन्द्रमा वृष राशिमा आज रातको 1:47 मिनटसम्म, त्यस पछाडि मिथुन राशिमा, श्री सूर्य वृष राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा प्रवर्ध योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, वार्षुल पूर्व दिशामा, योगिनीको दिशा उत्तर। आज रातको 1:47 मिनटसम्म जन्मने बालबालिकाहरूको राशि वृष, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:16 मिनटमा, सूर्यास्त बेलुकाको 6:46 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 7:57 मिनटदेखि बिहानको 8:38 मिनटसम्म काल वायव्य दिशामा रहन्छ। यमघण्टा बिहानको 10:20 मिनटदेखि मध्याह्नको 12:01 मिनटसम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे थोरै दुधमा बेसार राखेर पिए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 6:15 मिनटदेखि बिहानको 6:57 मिनटसम्म चरलाभ अमृत बेला अपराह्नको 1:43 मिनटदेखि बेलुकाको 6:47 मिनटसम्म। शुभ बेला प्रातः 8:38 मिनटदेखि प्रातः 10:20 मिनटसम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। प्रदोष बेला साँझको 6:47 मिनटदेखि रातको 8:57 मिनटसम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा वृष राशिमा चन्द्रमा, साथमा बुध अनि सूर्य रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा मिथुन राशिमा बृहस्पति अनि शुक्र, चन्द्रमादेखि चतुर्थ भावमा सिंह राशिमा केतु, चन्द्रमादेखि दशम भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि 11औं भावमा मीन राशिमा शनि, चन्द्रमादेखि 12औं भावमा मेष राशिमा मङ्गल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्छन् चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय भाव भनेको सञ्चित धन, बाणी, कुटुम्ब अथवा आफन्त, खानपानसँग सम्बन्धित भाव हो। त्यही चन्द्रमा ग्रह रहँदैछन्। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आज तपाईहरुले कसरी अगाडि बढ्दा राम्रो हुन्छ त भन्दा तपाईको दिन अलिकति केही न केही आर्थिक रूपमा अल्झन सक्ने अथवा आज दिनभरि आर्थिक कारोबारका कुराहरू तपाईहरुको दिमागमा खेल्ने समय रहेको छ। बोलीको प्रभाव तपाईहरुमा केही मात्रामा रहनेछ। तपाईहरुले बोलेका कुराहरू लागू हुने, कसैलाई तपाईहरुले सही कुराहरू भनिदिन सक्ने यस्तो प्रकारको समय रहन्छ। आज तपाईहरुले कुनै न कुनै आफन्त, इष्टमित्र आदिसँग घोलमेल हुनुपर्ने अवस्था अथवा छरछिमेकी साथीभाइ आदिसँग घोलमेल हुनुपर्ने समय हो। विभिन्न अवसर प्राप्ति हुनेछ, तर त्यो प्राप्त भएको अवसरलाई तपाईहरूले चिन्नु पनि पर्छ। यो कुरामा ध्यान दिनुहोला। आफू अलि व्यावहारिक बन्नुपर्छ, गम्भीर बनेर अगाडि बढ्नुपर्छ, अनुशासित बन्नुपर्छ भन्ने सङ्केत देखिएको छ। तपाईहरूले कुनै पनि नयाँ नयाँ ठाउँहरूमा अगाडि बढ्ने सोच विचार राख्न सक्ने खालको समय रहेको छ। तर अरू कसैले भनेको हावाको भरमा मात्र आफू अगाडि बढ्न हुँदैन। सही सुझबुझ राखेर तथ्याङ्कको आधारमा कुनै पनि काममा अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज विशेष हिसाब किताबमा ध्यान दिनु राम्रो हुनेछ। आफ्नो खाता पाता कतै हराउन सक्ने, कतै पर्न सक्ने यस्तो प्रकारको सङ्केत बोकेको दिन हो। तपाईहरूले कुनै पनि भौतिक चिजवस्तुहरू प्राप्त गर्न सक्ने खालको सङ्केत पनि देखिएको छ। कुनै पनि मिटिङ अथवा कुनै पनि सभा आदिमा भाग लिँदै हुनुहुन्छ भने कुनै न कुनै तयारी गरेर अगाडि बढ्नु राम्रो हुनेछ। नभए तपाईहरूको योजना विफल हुन सक्छ। तपाईहरूले आफूले गरेको कारोबारको सही नतिजा प्राप्त गर्न सक्नुहुनेछ। सुख दुःखमा साथ दिने व्यक्तिहरू भेट्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्ने महत्त्वपूर्ण समय तपाईहरूका लागि रहनेछ। आज तपाईहरूले घाँटीसँग सम्बन्धित केही न केही सामान्य असरहरू थिए भने यसलाई न्यूनीकरणका लागि केही उपाय गर्न सक्नुहुन्छ। यदि समस्या हुनेहरूका लागि हो यो फल। आज सुरक्षित तरिकाले आफ्नो काममा अगाडि बढ्नुहोला। क्षेत्रगत हिसाबमा कुरा गरौँ, तपाईहरू वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले अन्तर्राष्ट्रिय मुद्राको कारोबार वा रेमिट्यान्सबाट केही लाभ लिने ठाउँमा तपाईहरू काम गर्दै हुनुहुन्छ भने आज राम्रै समय देखिएको छ। विदेशमा रहेकाहरूले आफ्नो खर्चमा केही नियन्त्रण गर्नु अझ राम्रो हुनेछ। विवाहित दम्पतिका लागि कुरा गर्दा घरायसी बजेटको विषयमा जीवनसाथीसँग महत्त्वपूर्ण छलफल हुनेछ। व्यावहारिक कुराहरूमा सहमति जुटाएर अगाडि बढ्नु राम्रो हुनेछ। रोजगारको क्षेत्र हेर्दा आज तपाईहरूले केही लाभ प्राप्तिका लागि लिखित प्रतिवेदन पेश गर्दै हुनुहुन्छ भने राम्रै समय देखिन्छ, तर तथ्याङ्कमा गल्ती नगर्नुहोला। कृषि क्षेत्रमा हेर्दा आज सही मूल्य, सही बजार तपाईहरूले प्राप्त गर्ने समय हो। शिक्षा क्षेत्रको कुरा गर्दा विद्यार्थी वर्गका लागि राम्रो समय हो, तर कुनै पनि अलमलमा पर्नु राम्रो हुँदैन। आज समूहमा तपाईहरू अगाडि बढ्नुपर्छ, उत्तम भाग्यबल छ। प्रेमी प्रेमिकालाई पनि राम्रो हो, श्रमिक वर्गलाई पनि राम्रो छ भने सरकारी पद ओहदामा रहनेहरूका लागि पनि राम्रो समय देखिएको छ। आज जति तपाईहरू धैर्यवान बनेर अगाडि बढ्नुहुन्छ त्यति नै सफल बन्न सक्ने राम्रो समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मीन राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट कम्तीमा जप्दै काममा अघि बढे राम्रो भाग्यबल 60% रहन्छ।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिमा अथवा तपाईहरूको लग्नमा नै चन्द्रमा रहने दिन हो। प्रथम भावमा चन्द्रमा रहनु भनेको प्रथम भाव शरीर अथवा स्वभावसँग सम्बन्धित हो भने आत्मबल, मस्तिष्क, व्यक्तित्व, निखारतासँग सम्बन्धित भाव हो र तपाईहरूलाई आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ र त्यो भाव सुख सुविधा र भौतिक प्राप्ति, कुनै पनि चिजवस्तु प्राप्तिसँग सम्बन्धित पनि पर्छ। आजको दिन तपाईहरूको व्यक्तित्वमा केही निखारता आउने समय हो अथवा तपाईहरूको व्यक्तित्वमा केही प्रभाव पर्ने खालको समय रहन्छ। आत्मविश्वास बढ्नेछ। तपाईहरूलाई केही काम गर्नका लागि अरूले हौसला पनि दिन सक्छन्। तपाईहरू आफैमा पनि त्यो प्रकारको आँट आउने समय हो। आज भौतिक समृद्धिको समय रहन्छ। तपाईहरूले केही स्वर्णिम समय प्राप्त गर्न सक्ने दिन पनि हो, तर घरिघरि तपाईहरूको मन विचलित पनि हुन सक्नेछ। आज गरिरहेको काममा विशेष खटिरहनु राम्रो हुनेछ।
अनुहारमा छुट्टै तेज र व्यक्तित्वमा गजबको आकर्षण तपाईहरूमा बढ्ने समय रहन्छ। आजको दिनमा तपाईहरूले गर्दै भन्दै आइरहेका कामहरूप्रति दोस्रो व्यक्तिले केही न केही सुभाव दर्शाउन सक्ने खालको समय रहेको छ। तपाईहरूले गरिब गुरुबा, दीन दुखी, असहाय आदिलाई केही सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। तपाईहरूले आफूलाई प्राप्त भएको धन सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा केही तपाईहरूले खोज क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो समय हो। सकारात्मक नतिजा हात लाग्ने महत्त्वपूर्ण समय रहनेछ। मनमा एक किसिमका केही तपाईहरूलाई चाहिँ केही कार्यहरूमा अगाडि बढौँ, नयाँ नयाँ कामहरूमा अगाडि बढौँ भन्ने यस्तो प्रकारको भाव आउन सक्ने खालको समय रहनेछ। आजको दिनमा विशेष तपाईहरूले स्वादिष्ट भोजन प्राप्तिको दिन पनि हो। तपाईहरू आफूले चाहिँ केही चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने अलि महँगोमा पर्न सक्ने समय हो। त्यसैले केही आफूले चाहिँ त्यसबारेमा दलाल गर्न अथवा केही न केही आफूले चाहिँ मूल्य घटाउने प्रयास गर्न तपाईहरूका लागि जरुरी देखिएको छ। हुन त आज समय तपाईहरूको पक्षमा छ, केही न केही तपाईहरूलाई राम्रो हुने समय पनि हो। तर यसो भनिरहँदाखेरि तपाईहरूले लापरवाही भने पटक्कै गर्न हुँदैन। आजको दिनमा तपाईहरूले पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिको सुरुवात गरेर अगाडि बढ्नु अत्यन्त शुभ र राम्रो हुनेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, राजनीतिक र सामाजिक क्षेत्रमा रहने महानुभावहरूका लागि तपाईहरूसँग केही क्षमता छ, केही न केही तपाईहरूमा चाहिँ विद्वता छ भने आज नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने हुन सक्छ। अब त्यो तपाईहरूमा चाहिँ क्षमता छैन भने पनि कहीँ न कहीँ कसैले तपाईहरूलाई ठट्टा गरेर भए पनि केही चाहिँ शुभ कुराहरू सुनाउन सक्ने खालको संकेत पनि रहनेछ। समाजमा तपाईहरूको तारिफ हुन सक्ने खालको दिन रहन्छ, तपाईहरूको कामको तारिफ हुनेछ। शिक्षा क्षेत्रमा रहने शैक्षिक मार्गमा अगाडि बढ्ने महानुभावहरूले जटिल विषयहरूलाई पनि हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। कुनै पनि कुराहरूलाई एकै पटकमा बुझ्ने प्रयास गर्न सक्नुहुन्छ र स्मरण शक्तिमा केही वृद्धि हुन सक्ने खालको संकेत पनि देखिएको छ। उत्तम भाग्यबलको समय तपाईहरू विद्यार्थी वर्गका लागि देखिन्छ। प्राइभेट क्षेत्रमा रहने महानुभावहरूका लागि कुनै पनि बजारमा उत्पादित चाहिँ सामान आदिको खरिद बिक्रीका लागि राम्रो समय हो भने विवाहित व्यक्तिका लागि पनि राम्रो छ। प्रेमी प्रेमिकालाई पनि एक अर्कालाई बुझ्ने समय छ भने खेल क्षेत्रमा पनि तपाईहरूका कमी कमजोरीलाई सुधार गर्न सक्नुहुनेछ। कृषि क्षेत्र प्रभावशाली छ भने तपाईहरू श्रमिक वर्गका लागि पनि उत्तम समय हो। वैदेशिक क्षेत्रमा रहनेले पनि लाभ लिने समय छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा खर्च भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश भाव भनेको वैदेशिक क्षेत्रसँग सम्बन्धित भाव हो, परोपकारसँग सम्बन्धित, मोक्ष र तपाईहरूका लागि धननाशसँग सम्बन्धित भाव पर्दछ। तपाईहरूले आजको दिनमा अलिकति गहिरो चिन्तन राख्नुपर्ने खालको समय हो। दार्शनिक नियमलाई बुझेर काममा अगाडि बढ्नुपर्छ। कसैले दिएको ज्ञानप्रति तपाईहरूले अलि सोच्ने प्रयास गर्नु राम्रो हुनेछ। 12औं भावमा चन्द्रमा रहँदा तपाईहरूसँग आफूसँग भएका केही धन, रुपैयाँ, पैसा आदि खर्च हुन सक्ने खालको संकेत रहन्छ। घरिघरि एक्लोपनको महसुस हजुरहरूलाई हुन्छ भन्ने खालको समय पनि रहेको छ। आफूले विशेष कर्म गरेर धर्म प्राप्त गर्नुपर्ने खालको समय छ। आज अरूसँग तपाईहरू घुलमिल भएर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहन्छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयास गर्नु नै तपाईहरूका लागि राम्रो हुनु हो। आज घरभन्दा बाहिर रहेर कुनै पनि काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्ने खालको समय रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ व्यक्तित्व विकासका लागि केही महत्त्वपूर्ण समय दिनुपर्छ। आज राजनीति कुनै पनि काममा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने त्यहाँ केही अप्ठ्यारा स्थितिहरू आउनेछ। आज समाजसेवामा तपाईहरूको दिलचस्पी रहला, तर पूर्ण तपाईहरूलाई अरूले साथ समर्थन दिइरहन्छन् भनेर भन्न सक्ने अवस्था अलि देखिँदैन। तपाईहरूले आफूसँग भएको धन रुपियाँ पैसालाई सही प्रयोग गर्नु राम्रो हुनेछ। आज कोही न कोही फटा व्यक्तिहरूबाट तपाईहरूले बचेर आफ्ना काममा अगाडि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। तपाईहरूले चाहिँ कुनै पनि आर्थिक कारोबारमा ध्यान दिनुपर्ने अवस्था पनि देखिएको छ। फलतः तपाईहरूले कुनै पनि शङ्कास्पद कुराहरूमा अथवा नजानेका कुनै पनि काममा अगाडि बढ्नुभन्दा जानेका काममा अघि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनमा सुन्दर पहिरनमा तपाईहरू ठाँटिन सक्ने खालको समय पनि रहेको छ। अरूको मन लोभ्याउन सक्ने समय पनि तपाईहरूका लागि देखिन्छ। आजको दिनमा नयाँ कामको थालनी नगर्नुहोला। पुरानो काममा अगाडि बढ्दा उत्तर दिशालाई दाहिने बनाएर अथवा उत्तर दिशातिर फर्किएर काममा अगाडि बढ्नुभयो भने केही अनहुनीबाट तपाईहरू बच्न सक्नुहुनेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै वैदेशिक क्षेत्र, तपाईहरू प्रवास क्षेत्रमा रहनेका लागि राम्रो समय छ। तपाईहरूले स्वदेशबाट विदेश जान चाहनुहुन्छ भने चाहिँ केही झमेला आउन सक्छ, तर उतै हुनुहुन्छ भने चाहिँ आफूले चालेका कदममा सफलता प्राप्त गर्ने, साथीभाइ आदिको संरक्षण आफूले गर्नुपर्ने खालको समय रहन्छ। तपाईहरूले अलिकति कहीँ न कहीँ यात्राका लागि तयारी गर्नुपर्ने खालको समय पनि रहन्छ। राजनीतिक र सामाजिक क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्ने खालको समय हो, तर खर्चमा वृद्धि हुन सक्नेछ। आज कुनै पनि प्रतिष्ठित ओहदामा रहने व्यक्तिहरूले सम्हालिएर अगाडि बढ्नुहोला। कुरा काट्ने व्यक्तिहरूबाट बच्नुपर्छ। स्वास्थ्य क्षेत्रमा सामान्य असर देखिन सक्छ, त्यसैले आज पर्याप्त निन्द्रा लिनु राम्रो हुनेछ। प्राइभेट क्षेत्रमा अलिक कहीँ न कहीँ सामान्य असर तपाईहरूमा रहन सक्नेछ। छात्र छात्रा विद्यार्थीवर्गका लागि एकान्तमा बस्न मन लाग्ने हुन सक्छ। आज अध्ययनमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ। मध्यम भाग्यबलको समय छात्र छात्रा विद्यार्थीवर्गका लागि देखिन्छ। रोजगार क्षेत्रमा रहने महानुभावहरूले केही जिम्मेवारी पूरा गर्नुपर्ने समय रहेको छ। टाढाबाट कृषि क्षेत्रमा रहने व्यक्तिहरूले केही शुभ समाचार प्राप्त गर्ने समय हो। प्रेमी प्रेमिकाले अलि ध्यान दिनुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 45% रहन्छ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। एकादश भाव भनेको आय आर्जन, पैतृक सम्पत्ति, मित्रमण्डली, पदोन्नति र विविध लाभसँग सम्बन्धित भाव पर्दछ। आजको दिन तपाईहरुको जीवनमा केही न केही चिज प्राप्त हुन सक्ने खालको संकेत देखिन्छ। केही ज्ञान भए पनि, कसैबाट अर्ती भए पनि प्राप्त हुन सक्छ, अथवा तपाईहरुले केही कुरा हेरेर पनि केही कुराहरू सिक्न सक्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरुको हृदय खुल्ला रहन सक्छ। जोसुकैलाई पनि सहयोग गरौँ भन्ने यो प्रकारको भाव तपाईहरुमा आउने खालको समय रहेको छ। तपाईहरुले चारैतिरका समस्याहरूलाई हल गरेर अगाडि बढौँ भन्ने यो प्रकारको भाव लिन सक्ने खालको समय रहन्छ। आर्थिक प्राप्तिका लागि केही राम्रो सङ्केत पनि देखिएको छ। अब त्यसका लागि आफू चुप लागेर बसेर त हुँदैन, केही न केही चाहिँ मेहनत गर्नुपर्छ अनि राम्रो हुन्छ। लामो समयदेखि रोकिएको अथवा पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरुका आवश्यकताहरू पुरा हुन्छ भन्ने खालको सङ्केत देखिन्छ। अलिकति सहज तरिकाले काममा अगाडि बढ्ने प्रयास गर्नुहोला। एउटै कामलाई सोचिरहनु राम्रो हुँदैन। महत्त्वपूर्ण काममा अगाडि बढ्नुहोला। घरायसी वातावरणमा केही सुधार ल्याउन सक्ने सङ्केत पनि हो भने पैतृक धन सम्पत्ति आदिको सदुपयोग गरेर अगाडि बढ्ने महानुभावहरूले केही नयाँ स्रोतहरू बढाउन सक्ने खालको सङ्केत देखिएको छ। तपाईले समाजमा छुट्टै वर्चस्व स्थापना गर्न सक्ने खालको सङ्केत पनि देखिएको छ। नोकरीमा रहने महानुभावहरूले अलि बेसी ज्यादा मेहनत गर्नु पर्ला। तपाईहरूले कतै नियुक्ति पत्र हात लगाउन सक्ने खालको सङ्केत पनि देखिएको छ र पद प्राप्तिका लागि केही न केही आफूले खुलेर आफ्ना कुराहरू राख्नुपर्ने खालको समय पनि रहेको छ। प्राइभेट क्षेत्रमा कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नुपर्ने खालको समय पनि रहेको छ। महत्त्वपूर्ण रेकर्डहरू तपाईहरूले तोड्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। साथीभाइ इष्टमित्र आदिसँग भेटघाट गरेर अगाडि बढ्न सक्नुहुन्छ। मिष्टान्न भोजन आदि तपाईहरूले प्राप्त गर्न सक्ने खालको सङ्केत पनि देखिएको छ। आफूलाई खुसी मिल्ने समय हो र जतिसुकै बाहिर दुःख परे तापनि केही न केही खुसी नै भएर अगाडि बढ्नुपर्छ भन्ने यस्तो समय हो भन्न खोजिएको हो। आज केही जिम्मेवारी पनि तपाईहरूले वहन गर्नुपर्ने खालको समय रहेको छ। आज तपाईहरूले सन्तति आदिका समस्यालाई पनि हल गरिदिनु पर्ने खालको समय देखिएको छ। पश्चिम दिशातिर फर्किएर दैनिक कामधन्दा आदिको थालनी सुरुवात गरेर अगाडि बढ्ने महानुभावहरूलाई राम्रै समय हो। आजको दिनमा तपाईहरूले विशेष क्षेत्रगत हिसाबमा कुरा गर्दा प्राइभेट क्षेत्रमा अगाडि बढिरहँदाखेरि आफ्नो रणनीति अलिक परिवर्तन गर्नुपर्ने खालको समय रहन्छ। कृषि क्षेत्रमा तपाईहरू अगाडि बढिरहने महानुभावहरूले नगदे बाली वा मौसमी कुनै पनि चाहिँ तरकारीसँग सम्बन्धित कुनै पनि त्यस्ता क्षेत्रहरूमा रहेर काम गर्दै हुनुहुन्छ भने राम्रो समय देखिएको छ। स्वास्थ्य क्षेत्रमा तपाईहरूलाई केही न केही सुधारोन्मुख समय हो। यदि सामान्य असरहरू भइरहेको थियो भने थोरै राहत मिल्ने सङ्केत देखिन्छ अथवा केही मौसमी गडबडले सामान्य असरहरू आइहाले तापनि आत्तिन पर्दैन। आज खेल क्षेत्रमा रहने महानुभावहरूले विशेष अगाडि बढ्न सक्ने समय हो। वैदेशिक क्षेत्र राम्रो छ भने राजनीतिक सामाजिक क्षेत्र पनि ठिकै देखिएको छ। श्रमिक वर्गलाई पनि राम्रो समय देखिएको छ। तपाईहरूले विद्यार्थीवर्गले आफूले जानेका कुराहरू अरूलाई सिकाउनु पर्ने खालको समय पनि रहेको छ र अनुसन्धानात्मक कुनै पनि प्रोजेक्टहरूमा अगाडि बढ्ने शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि उत्तम भाग्यबलको समय हो। गुरुवर्गबाट शिष्यवर्गले आशीर्वाद पाउने समय रहेको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। दशम भाव भनेको कर्म, राज्य सत्ता, पद प्रतिष्ठा, कानुनी झमेलाबाट मुक्ति मिल्छ कि मिल्दैन भनेर चाहिँ हेर्ने भाव हो। विशेष तपाईहरूलाई केही सुख प्राप्तिको समय पनि हो। आज तपाईहरूले आफ्नो कर्म क्षेत्रमा विशेष जमेर लाग्नुपर्नेछ। व्यक्तिगत प्रभाव तपाईहरूमा छुट्टै प्रकारको पर्छ भन्ने खालको सङ्केत बोकेको दिन रहेको छ। आजको दिनमा आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग तपाईहरूले गर्न सक्नुहुनेछ। तपाईहरूले आफूसँग भएका विभिन्न केही न केही समस्या आदिलाई हल गर्नका लागि अगाडि बढ्न सक्नुहुन्छ भने तपाईहरूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्न सक्नुहुनेछ। आत्मबल तपाईहरूमा बढ्दै जान्छ भने तपाईहरूका कुनै पनि कमी कमजोरी आदिलाई सुधार गर्न पाउँदा केही खुसी पनि मिल्छ। लामो समयदेखि अड्डा अदालत अथवा कुनै पनि प्रशासनसँग सम्बन्धित केही झमेलाहरू तपाईहरूले झेलिराख्नु भएको थियो भने त्यो झमेला कानुनी कुनै पनि त्यस्ता समस्याहरूबाट मुक्ति प्राप्तिका लागि राम्रो समय देखिएको छ। आज केही सल्लाह लिएर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। कुनै पनि मनगणन्ते कुरामा मात्र अल्मलिनु तपाईहरूका लागि राम्रो हुँदैन। रोजगारका क्षेत्रमा तपाईहरू कुनै पनि समस्यामा परिराख्नु भएको थियो भने त्यो समस्याबाट बाहिर निस्कनका लागि राम्रो समय हो। कुनै पनि कुरामा भौतारिरहनु तपाईहरूका लागि राम्रो हुँदैन। आज तपाईहरूले कुनै पनि अन्तर्वार्ता अथवा कसैलाई केही कुराहरू भन्दै हुनुहुन्छ भने तपाईहरूलाई नराम्रो समय होइन। आज यसले चाहिँ साथ दिन सक्छ भनेको यसले साथ दिन सक्छ भन्न खोजिएको हो। प्रशंसा तपाईहरूको रहन सक्नेछ। समाजमा आफू स्थापित हुने समय हो। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत बोकेको दिन तपाईहरूका लागि देखिन्छ। उपलब्धिमूलक रमाइलो यात्राको तय तपाईहरूका लागि हुन सक्छ। मनमा केही सुखको अनुभूति तपाईहरू घरभन्दा बाहिर रहने महानुभावहरूलाई पनि हुन सक्ने खालको सङ्केत देखिएको छ। कुनै पनि चुरीफुरी र धेरै घमण्ड देखाउने व्यक्तिहरूबाट टाढा रहनुपर्छ र आफू पनि अलिकति केही न केही संयमी बन्नुपर्छ। धैर्यवान बनेर अगाडि बढ्नुभयो भने अरू व्यक्तिहरूले तपाईहरूलाई साथ दिन सक्छन्, नभए साथ दिइरहेका व्यक्तिहरूले पनि छोड्न सक्छन्। यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा खानपानमा पनि विशेष सुधार गरेर अगाडि बढ्नु अझ तपाईहरूका लागि राम्रो हुनु हो। अझ तपाईहरूले आज दक्षिण दिशालाई दाहिने बनाएर कुनै पनि काममा अगाडि बढ्नुहुन्छ अथवा दक्षिण दिशातिर फर्किएर कुनै पनि कामलाई अगाडि बढाउनुहुन्छ भने तपाईहरूका लागि केही हदसम्म राम्रो हुन्छ भन्ने समय पनि हो। क्षेत्रगत हिसाबमा कुरा गर्दा स्वास्थ्य क्षेत्रमा तपाईहरूलाई अलिकति मौसमी भाइरससँग लड्ने प्रतिरोधात्मक क्षमतामा उच्च सफलता मिल्न सक्छ। केही समस्याहरू थियो भने केही राहतको सङ्केत हो अथवा केही सामान्य असरहरू आइहाले तापनि आत्तिन हुँदैन। आत्मबल दह्रो बनाएर अगाडि बढ्दा राम्रो हुनेछ। प्राइभेट क्षेत्रमा रहने महानुभावहरूले तपाईहरूले चाहिँ कुनै पनि कार्पोरेट अथवा घरानाहरूसँगको सम्झौता आज तपाईँको पक्षमा चाहिँ हस्ताक्षर हुन सक्ने खालको सङ्केत पनि देखिन्छ। कृषि क्षेत्रमा रहने महानुभावहरूका लागि आधुनिक तरिकाले कुनै पनि काममा अगाडि बढ्दा राम्रो हुन्छ। कृषि क्षेत्रमा बिउ बिजनका केही कुराहरूलाई लिएर तपाईहरूमा चिन्ता थियो भने त्यो चिन्ता केही कम हुनेछ भने वैदेशिक क्षेत्रमा रहनेलाई केही राम्रो समय पनि हो, आवश्यकता पुरा हुने सङ्केत देखिन्छ। शिक्षा क्षेत्रमा रहनेलाई छात्र छात्रालाई आज रोकिएका कुनै पनि कामलाई अगाडि बढाउने र आज अध्ययनमा विशेष जोड दिइरहँदा तपाईहरू सफल हुने खालको सङ्केत बोकेको र उत्तम भाग्यबलको समय हो। खेल क्षेत्रमा रहने महानुभावहरूका लागि विशेष लाभदायक समय हो, आफ्नो क्षमता प्रदर्शन गर्न सक्नुहुनेछ। प्रेमी प्रेमिकालाई पनि राम्रो हो भने श्रमिक वर्गका लागि पनि उत्तम भाग्यबलको समय रहेको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 60% रहन्छ।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा शुक्ल पक्षको चन्द्रमा रहने दिन हो। नवम भाव भनेको भाग्य भाव हो, धर्मसँग सम्बन्धित भाव हो भने गोप्य सूचनासँग सम्बन्धित भाव हो। प्रशासनिक काम र तपाईहरूले चाहिँ कुनै पनि लामो दूरीको यात्रामा निस्कनका लागि के कस्तो छ भनेर हेर्ने भाव हो। आज नृपलाभम भन्ने तपाईहरूलाई राज्यबाट हुने केही फाइदासँग सम्बन्धित केही कार्यहरूमा अगाडि बढिरहने महानुभावहरूलाई राम्रो हुनेछ। आज सोमबार पनि रहेको छ। अलिकति तपाईहरूले नयाँ काम धन्दा आदिको चाहिँ योजना मात्रै बनाउनु राम्रो हुन्छ। नयाँ काममा अगाडि बढ्दै गर्दाखेरि नराम्रै हुने भन्ने खालको समय होइन। तपाईहरूले कुनै पनि अशुभतालाई न्यूनीकरण गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। कसैको लहै लहैमा मात्र लाग्नु हुँदैन। आज आफ्नै बलबुतामा तपाईहरू अगाडि बढ्दै गर्दाखेरि पनि खासै नराम्रो हुने खालको समय तपाईहरूका लागि होइन। आफूले हाँके ताकेका काम धन्दामा विशेष लाभ लिन सक्नुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत बोकेको दिन तपाईहरूका लागि देखिन्छ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूलाई अरूले आश्वासन बाँड्न सक्छन् भन्ने खालको संकेत पनि देखिएको हो। आश्वासन बाँड्नेहरूबाट तपाईहरू अलिकति टाढा रहनु राम्रो हुन्छ र आफ्नै बलबुतामा तपाईहरू अगाडि बढ्नु राम्रो हुनेछ। योजना बनाएर काममा अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्यालाई हल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज आर्थिक कुनै पनि कारोबारहरूमा तपाई संलग्न भएर अगाडि बढ्नु राम्रो हुनेछ। आज कुनै पनि खतरा मोल्ने काममा अगाडि नबढ्नुहोला। बाध्यात्मक कुनै पनि परिस्थितिहरूलाई सहज बनाएर अगाडि बढ्नु राम्रो हुनेछ। आज गोपनीय सूचनाहरूलाई गोप्य तरिकाले राखेर काममा अगाडि बढ्नुहोला। आज तपाईहरूले आफ्ना रणनीतिहरू बाहिर रहन सक्छ, चुहावट हुन सक्छ, केही डर र त्रास तपाईहरूमा रहन सक्छ। वर्षौंदेखि तपाईहरूमा भइरहेका विभिन्न समस्या आदिलाई हल गरेर अगाडि बढ्ने समय हो भने आज गुमिसकेका केही चिजवस्तु आदिको तपाईहरूलाई ज्यादा याद आउन सक्छ। आज केही पनि गर्न सकिएन भने यस्तो घरिघरि तपाईहरूलाई लाग्न सक्ने खालको समय हो भने प्रशासनिक वा कानुनी क्षेत्रमा तपाईहरूको चाहिँ दरिलो उपस्थिति रहन सक्ने खालको संकेत यदि पहिलेदेखि तपाईहरू त्यस्तै क्षेत्रमा हुनुहुन्थ्यो भने राम्रो समय पनि हो। आफूलाई केही आश्वासन पनि मिल्छ। आज न्यून उपलब्धि तपाईहरूलाई हासिल भइरहेको अवस्थामा पनि सन्तुष्टि मिल्छ भन्ने खालको संकेत देखिन्छ भने फाइदाको समय हो। आजको दिनमा तपाईहरूले पूर्व दिशातिरबाट दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुनेछ। कुनै पनि जस्तै तपाईहरूलाई क्षेत्रगत हिसाबमा कुरा गर्दा प्राइभेट क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले गहिरो अनुसन्धान गर्नुपर्छ। अनुसन्धानात्मक कुनै पनि क्षेत्रहरूमा सक्रिय भएर अगाडि बढ्दा राम्रो पनि हुनेछ। व्यावसायिक तपाईहरू बन्नुपर्छ, व्यावसायिक मोडल सुरक्षित राख्नुपर्छ, यसरी बुझ्नुहोला। र तपाईहरू घरभन्दा बाहिर वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले आवश्यक डकुमेन्टहरू सुरक्षित राख्नु राम्रो हुनेछ। आफ्ना सामग्रीहरू हराउने कतै चाहिँ त्यस्तो समय पनि हो, बिग्रने डर पनि हुन सक्छ, तर पनि त्यसलाई सुरक्षित गरेर अगाडि बढ्नु राम्रो हुनेछ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि आज दार्शनिक र आध्यात्मिक पुस्तकहरूको अध्ययनले तपाईहरूको मनलाई शान्त बनाउनेछ, तपाईहरूलाई केही खुसी पनि बनाउन सक्छ भन्ने खालको संकेत देखिएको छ। आज कृषि क्षेत्रमा रहने महानुभावहरूका लागि केही न केही माटोको परीक्षण वा पुरानै खेतीपातीको गोडमेलमा समय दिने महानुभावहरूलाई राम्रो समय देखिएको छ। विवाहित दम्पतिका लागि राम्रो समय हो। नैतिक तपाईहरूमा केही समस्याहरू थिए भने त्यसलाई हल गर्ने, नैतिक विवादमा केही न केही तपाईहरूले ती विवादहरूबाट बाहिर निस्कने प्रयास गर्नुहोला। प्रेमी प्रेमिकालाई राम्रो समय छ। खेल क्षेत्रमा रहनेलाई पनि राम्रो हो, श्रमिक वर्गलाई पनि राम्रो समय छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 60% रहन्छ।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आठौं भावमा चन्द्रमा रहिरहँदा विशेष आठौं भाव भनेको सङ्कटसँग सम्बन्धित भाव हो, दुर्घटना गुप्त कुराहरूसँग सम्बन्धित भाव हो, स्वास्थ्यमा केही बाधासँग सम्बन्धित भाव हो। तपाईहरूले के कसरी अगाडि बढ्ने त भन्दा धैर्यताका साथमा अगाडि बढ्नुहोला। हामीले तपाईहरूलाई अलिकति सचेत बनाउने प्रयास गरिराखेको अवस्थामा आफू पनि सचेत भइदिनु भयो भने विशेष हुन सक्ने अनहुनीबाट बच्न सक्नुहुनेछ। सहनशीलता तपाईहरूमा आज हुन जरुरी छ।
केही कुराहरू दुई चार शब्द भनिहाले तापनि तुरुन्त आफूले जवाफ नफर्काउनु होला। यदि फर्काउनु भयो भने उल्टै आफूलाई दशा लाग्न सक्छ, त्यो कुरामा ध्यान दिनु। गोपनीयतामा विशेष निकै ध्यान दिनु होला। आज तपाईहरूको कसैले परीक्षा लिने प्रयास पनि गर्न सक्नेछन्। बिना कारण कसैका समस्या आदिमा आफू पर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। कसैको झै झमेला आदिमा परिरहनु तपाईहरूका लागि राम्रो हुँदैन। कुनै पनि समस्यामा फस्ने व्यक्तिहरूले समस्याबाट बाहिर निस्कने प्रयासमा तपाईहरू लाग्नुपर्छ। कुनै पनि भौतिक चिजवस्तु आदिको ज्यादा प्रयोग गर्नुपर्ने खालको समय पनि हो भने आज बाटो काट्दा अथवा गाडी हाँक्दा निकै सचेत रहनुपर्छ। सावधान आफू रहेर अगाडि बढ्नुपर्छ, यो कुरामा ध्यान दिनुहोला। आज विभिन्न समस्या हेलचेक्राइ आदिबाट टाढा रहने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। मृत्युतुल्य कष्टबाट बाहिर निस्कने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई पनि तपाईहरूले हल गरेर अगाडि बढ्ने समय चाहिँ हो, तर सामान्य अवस्थामा पनि स्वास्थ्यमा असर आउन सक्छ, ज्यादा तपाईहरूमा सोचाइ आउन सक्छ भन्ने खालको समय रहेको छ। दैनिक कामकाज आदिलाई तपाईहरूले विशेष तरिकाले अगाडि बढाउनुपर्छ। आजको दिनमा तपाईहरूले आर्थिक सङ्कट आदिबाट बाहिर निस्कने प्रयास गर्नु राम्रो हुनेछ। कुनै पनि बाध्यात्मक परिस्थिति तपाईहरूको जीवनमा नआउला भनेर भन्न सकिन्न। आज हरेक ठाउँमा प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत तपाईहरूको जीवनमा देखिएको छ। विशेष गरेर तपाईहरूले चाहिँ दिदीबहिनी वा नजिकैका नातेदार आदिसँग आफ्ना कुराहरू राख्नुपर्ने खालको समय पनि हो। कतै मनमुटावको सङ्केत पनि तपाईहरूको जीवनमा देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ नयाँ कामको थालनी नगर्ने, पुराना कामहरूमा अगाडि बढ्ने यी कुराहरूलाई विशेष सूत्र बनाएर अगाडि बढ्नुहोला। र आज तपाईहरूले पुराना काममा अगाडि बढ्दाखेरि पनि उत्तर दिशातिर फर्किएर कामलाई अगाडि बढाउनुहोला। गुलाबी रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरूमा भइपरि आउने विभिन्न अनहुनीबाट बच्न सक्नुहुनेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ। रोजगारको क्षेत्रमा रहने महानुभावहरूले कार्यस्थलमा प्रतिस्पर्धा ज्यादा गर्नुपर्छ। तपाईको गल्ती खोजिरहेका हुन सक्छन् अरूले, यस्ता उस्ता कुराहरूमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ। आफ्नो जिम्मेवारीमा तपाईहरूले ज्यादा ध्यान केन्द्रित गर्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। वैदेशिक क्षेत्रमा रहेर काममा अगाडि बढ्ने महानुभावहरूले पनि अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने खालको सङ्केत तपाईहरूका लागि देखिएको छ। कुनै पनि आलोचनामा तपाईहरू परिरहनु राम्रो हुँदैन। तपाईहरूले कतै विवाहित व्यक्ति हुनुहुन्छ भने सामान्य घरायसी तनावहरू आउन सक्नेछ। सामान्य कुराहरूमा झैझमेलाहरू आउन सक्छ। कृषि क्षेत्रमा रहने महानुभावहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ। प्राइभेट क्षेत्रमा रहने महानुभावहरूले लगानी डुब्न सक्ने डर हुन्छ, त्यसैले नयाँ नयाँ सम्झौताहरूमा हस्ताक्षर नगर्नुहोला। प्रेमी प्रेमिकाले एक अर्का बीचमा विश्वासको वातावरण कायम गर्नुहोला। सामान्य कुराकानीले पनि विवाद ल्याउन सक्छ, अलिकति भित्र गहिरो चोट पुग्न सक्ने खालको सङ्केत तपाईँहरूमा देखिएको छ। विद्यार्थीवर्गले मन उडन्ते कुनै पनि कुराहरूमा ध्यान नदिनुहोला, विशेष लैलैमा नलाग्नुहोला, आफ्नो पाठहरू छुट्न सक्छ। आफ्नो विशेष पठन पाठनमा ध्यान दिनुहोला। न्यून भाग्यबलको समय तपाईँहरूका लागि हो। श्रमिक वर्गका लागि कडा परिश्रम बगाउनु पर्ने खालको समय देखिएको छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम सिद्धि लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्य बल 45% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरू, तपाईहरूको आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम भाव भनेको व्यापारिक साझेदारीसँग सम्बन्धित भाव हो। दाम्पत्य जीवन विलासी वस्तुको उपभोगसँग सम्बन्धित भाव हो। विपरीत लिङ्गीसँग सम्बन्धित भाव हो। आजको दिन तपाईहरूको जीवनमा रोमाञ्च, आर्थिक समृद्धि र मनोरञ्जनको एउटा अत्यन्त स्वर्णिम किरण बोकेर आइरहेको समय तपाईहरूले मान्न सक्नुहुन्छ भनेको आजको दिन यस्तो खालको हो। र आजको दिनमा कहीँ आर्थिक कारोबारमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने विभिन्न समस्याहरूलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो भने तपाईहरूमा केही मजबुतता छाउन सक्ने खालको संकेत पनि देखिएको छ। घर व्यवहारलाई तपाईहरूले सम्हाल्नुपर्छ भन्ने खालको संकेत बोकेको दिन हो भने आज सामान्य लगानीबाट पनि राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत बोकेको दिन पनि तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले आफूभन्दा अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनु राम्रो हुनेछ। विपरीत लिङ्गीबाट साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरूको चाहिँ ध्यान मन केन्द्रित बाहिरी विषयमा ज्यादा रहन सक्ने खालको समय हो। दैनिक काममा केही सहजता महसुस तपाईहरूलाई हुनेछ। माया प्रेममा एकअर्कालाई तपाईहरूले बुझेर अगाडि बढ्न सक्नुहुनेछ। एकअर्का बीचमा सामिप्यता तपाईहरूमा बढ्छ। गहिरो चिन्तन तपाईहरूमा हुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिएको छ। आज मनमा देखिएका विविध चुनौती र समस्या आदिलाई हल गरेर तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूमा केही उमङ्ग छाउन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा जीवनसाथीसँग भइरहेका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। हुन त आज तपाईहरूले पठन पाठनमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले पनि कहीँ न कहीँ गहिरो अध्ययनमा जोड दिनुपर्ने खालको संकेत पनि देखिएको छ। भौतिक चिजवस्तु आदिमा तपाईहरूको ध्यान जान सक्छ। विलासी सामान आदिको प्रयोग तपाईहरूले गर्न सक्नुहुनेछ। अरूको मन आफूतिर केन्द्रित गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरू छिटो अरूबाट प्रभावित बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि हो। धेरै व्यक्तिहरूसँग तपाईहरू घुलमिल भएर अगाडि बढ्न सक्ने खालको समय पनि रहेको छ। आफू एक्लै भन्दा पनि अरूसँग मिलेर काम गर्न पाए हुन्थ्यो भन्ने यो प्रकारको भाव तपाईहरूमा आउन सक्छ भन्ने यो प्रकारको समय देखिएको छ। अझ आज तपाईहरूले सुन्तले रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूमा थप एनर्जी प्राप्ति हुन्छ भन्ने खालको संकेत देखिन्छ। प्राइभेट क्षेत्रमा रहेर काममा अगाडि बढ्ने महानुभावहरूका लागि विशेष तपाईहरूले व्यापारिक लगानी गर्दै हुनुहुन्छ भने पनि खासै आत्तिनुपर्ने समय होइन, तर लापरवाही चाहिँ गर्न हुँदैन। तपाईहरूले सर्वत्र लाभ लिने समय प्राइभेट क्षेत्रमा देखिन्छ। विभिन्न नयाँ सम्झौताहरू तपाईहरूले गर्नुपर्ने खालको समय पनि रहेको छ। विवाहित दम्पतिका लागि आज विश्वासको वातावरण कायम रहन सक्नेछ। पारिवारिक जमघटमा भइरहेका विविध चुनौती र समस्या आदिलाई तपाईहरूले हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। आज तपाईहरू अरूबाट प्रशंसित बन्न सक्नुहुनेछ। शिक्षा क्षेत्रमा अगाडि बढ्ने महानुभावहरूका लागि आज बौद्धिक स्तर उच्च रहने संकेत देखिन्छ। परीक्षा र अन्तर्वार्तामा तपाईमा आत्मविश्वास बढ्ने खालको समय हो। उत्तम भाग्यबलको समय पनि तपाईहरूका लागि देखिन्छ। कृषि क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। आज उत्पादनमूलक काममा अगाडि बढ्न सक्नुहुन्छ। गुणात्मक वृद्धि तपाईहरूमा हुनेछ भने रोजगारका क्षेत्रमा विशेष तपाईहरूलाई अरूबाट केही न केही साथ र सहयोग मिल्छ। हाकिम वर्ग आदिबाट पनि साथ र सहयोग मिल्छ भन्ने खालको समय देखिन्छ भने वैदेशिक क्षेत्रमा राम्रो समय हो। प्रेमी प्रेमिकाका लागि उत्तम भाग्यबलको समय रहन्छ भने खेल क्षेत्रमा रहनेलाई, श्रमिक वर्गलाई पनि राम्रो समय हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 75% रहन्छ।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरू, तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थानमा रहेको चन्द्रमाले तपाईहरूलाई केही न केही लाभयुक्त समय प्राप्त गराइरहेको अवस्था चाहिँ हो। छैटौँ भाव भनेको शत्रुमाथि विजय प्राप्त हुन्छ कि हुँदैन भनेर हेर्ने भाव हो। रोग तथा ऋणबाट मुक्तिको भाव हो। प्रतिस्पर्धासँग सम्बन्धित भाव हो।
तपाईहरुको बौद्धिकतामा वृद्धि हुने संकेत देखिएको छ। तपाईहरुले दिमाग लगाएर गर्ने कामबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। पारिवारिक समस्यालाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज निकै गहिरो तरिकाले काममा सोचेर अगाडि बढ्नुपर्नेछ। तपाईहरूले आफूसँग भएका धन रुपैयाँ पैसा आदिलाई सही सदुपयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आफ्ना हरेक ठाउँमा प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ। प्रतिस्पर्धी र शत्रुहरूमाथि तपाईहरूले विजय हासिल गर्न सक्ने समय पनि रहेको छ। अरूले तपाईहरूलाई जित दिलाउँछन् भन्ने समय हो। तपाईमा गजबको निर्णय क्षमतामा वृद्धि हुन्छ, वाकपटुतामा वृद्धि हुन्छ भन्ने खालको समय रहनेछ। बिग्रेका वा बिग्रन लागेका परिस्थितिलाई तपाईहरूले बुझ्न सक्नुहुन्छ र परिस्थितिलाई सहजै तपाईहरूले मिलाएर अगाडि बढ्न सक्नुहुनेछ। आफ्नो पक्षमा तपाईहरूले समयलाई ल्याउन सक्नुहुन्छ। लामो समयदेखि अल्झिएका, उल्झनमा परेका कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूलाई कसैले तनाव दिइरहेका थिए भने त्यो तनावबाट मुक्ति मिल्ने समय पनि रहेको छ। सही ठाउँमा साहसिक निर्णय गरेर तपाईहरू काममा अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूको मनमा भारीपन आउन सक्छ भन्ने समय हो। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले आफूले शुभ सोचेर अगाडि बढ्नुभयो भने शुभ नै हुन्छ, नराम्रो सोचेर अगाडि बढ्नुभयो भने नराम्रो नै हुन्छ। त्यसैले आज शुभ सोच्नु तपाईहरूका लागि सर्वाधिक राम्रो हुनेछ। कतै भ्रमणका लागि अगाडि बढ्नुपर्ने खालको समय पनि हो। राम रमाइलोमा तपाईहरूले ध्यान केन्द्रित गर्नुपर्ने समय पनि रहेको छ। आज धेरै अरूको बारेमा तपाईहरूले सोच्नुपर्ने अवस्था पनि आउनेछ, तर भर्सक आफ्नै बारेमा सोच्नु तपाईहरूका लागि लाभ हुनु हो र आफ्नै काम धन्दा आदिमा अगाडि बढ्नु तपाईहरूलाई अवसर प्राप्ति हुनु हो। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई तपाईहरूले हल गरेर अगाडि बढ्ने समय पनि देखिएको छ भने सकारात्मक ऊर्जा तपाईहरूलाई प्राप्तिको समय देखिएको छ। हल्का रातो रङको प्रयोग गर्नु अझ तपाईहरूलाई राम्रो हुनु हो। दक्षिण दिशालाई दाहिने बनाएर काममा अगाडि बढ्नु राम्रो हुनु हो। सरकारी क्षेत्रमा रहने महानुभावहरूका लागि कानुनी अडचनहरू आज तपाईको सानो प्रयासले पनि हट्न सक्ने खालको समय रहेको छ। न्याय प्रणालीबाट सन्तोष मिल्ने समय तपाईहरूका लागि देखिन्छ। प्रेमी प्रेमिकाका लागि एक अर्कालाई बुझ्ने समय हो। माया प्रेममा आज निकै सुखद समय देखिएको छ। सम्बन्धमा मिठास आउनेछ। प्राइभेट क्षेत्रको कुरा गर्दा प्रतिस्पर्धामा तपाईहरूलाई केही राम्रो हुन सक्छ। व्यापारिक निर्णयहरू तपाईहरूले गर्न सक्ने खालको समय पनि रहेको छ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि उत्तम भाग्यबलको समय हो। ज्ञान, बुद्धि र विवेकको तपाईहरूमा चाहिँ केही न केही असर पर्न सक्नेछ अथवा ज्ञान, बुद्धि, विवेकमा वृद्धि हुन्छ, यसरी भन्न खोजिएको हो। तपाईहरूका लागि राम्रो हो। आज राजनीतिक क्षेत्र पनि राम्रो छ, श्रमिक वर्गलाई पनि राम्रो छ भने गृहिणी वर्गलाई पनि राम्रो छ। खासै आत्तिनुपर्ने समय होइन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 65% रहन्छ।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरू, आज तपाईहरूको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पाँचौं भाव भनेको बुद्धि, विवेक, सन्तान, विद्या, प्रेम, सम्बन्धसँग सम्बन्धित भाव हो। आज कार्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ।
तपाईले अलिकति गम्भीर भएर कुनै पनि कुरामा सोच विचार राख्नुपर्ने खालको समय रहनेछ। तपाईहरूले बोलेका, हाँकेका, ताकेका काममा विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत बोकेको दिन रहेको छ। तपाईहरूले कहीँ न कहीँ आफूले गर्नुपर्ने उपायमा विश्वास गरेर अगाडि बढ्नुपर्छ अनि मात्र तपाईहरूलाई फल मिल्नेछ। आज तपाईहरूले हाँके ताकेका काम धन्दा आदिमा बेलैमा खट्नुहोला। अरूले कसैले केही भन्ला कि भनेर ज्यादा सोचिरहनु राम्रो हुँदैन। तपाईहरूले अत्यन्तै सावधानीपूर्वक मानसिक सन्तुलन अपनाउनु पर्ने समय रहेको छ। तपाईहरूले सोचे भन्दा पनि राम्रो काममा सक्रिय भएर अगाडि बढ्नुपर्ने खालको समय देखिएको छ। आज पारिवारिक समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्ने खालको दिन पनि तपाईहरूका लागि देखिन्छ। समाजमा आफू स्थापित बन्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। उल्टो सोच भएका व्यक्तिहरूबाट तपाईहरू जोगिएर आफ्ना काममा अगाडि बढ्नु राम्रो हुनेछ। आलोचना गर्ने व्यक्तिहरूबाट टाढा रहनु तपाईहरूका लागि राम्रो हुनु हो। आज आफ्ना कुराहरू स्पष्ट अरू सामुन्नेमा राख्नु राम्रो हुनेछ। माया प्रेममा देखिएका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। अन्धाधुन्दा कुनै पनि विश्वास तपाईहरूले अरूका बारेमा नगर्नुहोला। सही कुराहरूमा मात्र विश्वास गरेर अगाडि बढ्नुहोला। विश्वासघात गर्न खोज्ने व्यक्तिहरूबाट टाढा रहनु तपाईहरूका लागि राम्रो हुनेछ। आज कुनै पनि वैचारिक दरार तपाईहरूको जीवनमा आइरहेको थियो प्रेमी प्रेमिकाका बीचमा भने त्यसलाई सुधार गर्ने समय हो भने घरायसी सम्बन्धलाई पनि सुधार गरेर अगाडि बढ्ने महत्त्वपूर्ण समय रहेको छ। तपाईहरूले अरूले केही कुराहरू भनिरहेका अवस्थामा पनि रिसलाई शान्त गरेर अगाडि बढ्नुभयो काममा भने तपाईहरू सफल बन्नुहुन्छ र तपाईहरूको प्रशंसा हुन सक्छ। नभए झड्याङ झुडुङ गर्नतिर लाग्नुभयो भने तपाईहरू आफैलाई गाह्रो पर्न सक्छ। यी कुरामा ध्यान दिनुहोला। आजको दिनमा मौनता नै तपाईहरूका लागि सर्वश्रेष्ठ चाबी हो। यो कुरामा ध्यान दिनुहोला। आज अरूले तपाईहरूको सम्बन्ध बिगार्ने प्रयास नै गर्न सक्छन्। हरियो रङको प्रयोग गर्नुभयो भने हुन सक्ने अनहोनीबाट बच्न सक्नुहुनेछ। पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो हुन्छ। तपाईहरू सफल बनेर अगाडि बढ्न सक्नुहुन्छ। खुसी पनि तपाईहरूलाई मिल्दै जान्छ भन्ने यस्तो प्रकारको संकेत बोकेको दिन रहेको छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि, विद्यार्थी वर्गका लागि आज लाभयुक्त समय देखिन्छ। आज अनुशासनमा तपाईहरू अगाडि बढ्नुपर्ने खालको समय रहेको छ। केही न केही तपाईहरूले चाहिँ पुराना कुराहरूलाई सम्झिनु पर्ने खालको समय पनि रहन्छ। र उत्तम भाग्यबलको समय छात्र छात्राका लागि हो। रोजगार क्षेत्रमा रहने महानुभावहरूका लागि तपाईहरूलाई अरूबाट सहयोग मिल्न सक्छ। कार्यस्थलमा हाकिम वर्गबाट सहयोग मिल्न सक्नेछ। तर्क वितर्कमा बढी तपाईहरूले जोड दिन सक्ने खालको संकेत देखिन्छ। विवाहित व्यक्तिका लागि पनि राम्रो समय छ। आज बुद्धिको उपयोग गर्नुपर्नेछ। प्राइभेट क्षेत्रमा रहने महानुभावहरूले पनि आफूले खटिरहँदा लाभ लिन सक्नुहुन्छ। उधारो कारोबारबाट बाहिर निस्कन सक्नुहुन्छ भन्ने खालको समय हो भने खेल क्षेत्रमा रहने महानुभावहरूका लागि उत्तम समय हो। एकाग्रता तपाईहरूले टुट्न दिनु हुँदैन। प्रेमी प्रेमिकाका लागि राम्रो समय छ। आज कुनै पनि नयाँ बाचा कसम चाहिँ नखानुहोला। तपाईहरूले यसले फेरि तपाईहरूलाई अप्ठ्यारो पार्न सक्छ। आज श्रमिक वर्गका लागि कडा पसिना बगाउनु पर्ने समय हो। राम्रै समय छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यफल 60% रहन्छ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ भाव भनेको सुख, आमा, घर जग्गा, सवारी साधनसँग सम्बन्धित भाव हो। आजको दिन तपाईहरूले सकारात्मक सोच राखेर अगाडि बढ्नुभयो भने मात्र केही हदसम्म राम्रो होला। तपाईहरूले बुझ्नुपर्ने कुरा अलिकति कष्टकर समय चाहिँ हो, संवेदनशील समय पनि तपाईहरूका लागि रहनेछ। जति सक्दो बचेर अरूलाई बचाएर काममा अगाडि बढ्नुपर्छ। घरायसी समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्छ। आज आफू मनभित्र कुनै पनि कुराहरू ज्यादा खेलिरहेको छ भने अलिकति शान्त तरिकाले अगाडि बढ्नुहोला। कसैलाई तपाईहरूले चाहिँ नराम्रो नभन्नु राम्रो हुनेछ। कुनै पनि काम गर्छु भनेर अगाडि बढिरहँदा बिचमै ती कामलाई छोड्ने इच्छा पनि तपाईहरूमा जाग्नेछ। पहिले पहिले गरिरहेका कामहरूलाई पनि आ भयो भनेर त्यतिकै कामहरू छोड्न मन पनि लाग्न सक्छ। तर याद राख्नुहोस्, पुराना काम छोड्नाले तपाईँको हातमा आउने निश्चित रकम पनि रोकिन सक्नेछ। तपाईहरूले चाहिँ जतिसुकै मरिहत्ते मेहनत गर्दाखेरि पनि आज दोस्रो व्यक्तिले चाहिँ अलिकति काहीँ नराम्रो दृष्टिले तपाईहरूलाई हेर्न सक्ने खालको समय परिवारभित्र पनि देखिएको छ। तर यसो भन्दै गर्दा ज्यादा शङ्का उपशङ्का गरिरहनु पनि राम्रो हुँदैन। यसले चाहिँ फेरि झगडा निम्त्याउन सक्छ। आज आफूले आफैलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। आमा वा आमा समानका व्यक्तिहरूसँग तपाईहरूले आफ्ना कुराहरू राख्नुपर्ने खालको समय रहेको छ। वैचारिक द्वन्द्व तपाईहरूमा घरिघरि बढ्न सक्ने खालको सङ्केत पनि देखिएको छ। मानसिक अशान्ति तपाईहरूमा रहन सक्छ कि भन्ने खालको सङ्केत देखिएको छ। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको सङ्केत देखिन्छ। टाढा भएका आफन्त आदिका समस्यालाई तपाईहरूले हल गरेर अगाडि बढ्नुपर्ने समय हो। अरूले तपाईहरूसँग आफ्नो दुखेसो पोख्न सक्छन् भन्ने समय पनि रहेको छ। अलिकति तपाईहरू भावुक बन्नुपर्ने, थोरै आफूलाई दुःख परेको महसुस हुन सक्ने खालको समय पनि रहेको छ। खानपानमा विशेष ध्यान दिनुपर्ने समय पनि रहेको छ भने सवारी साधन आदिको प्रयोग गर्दा निकै होस पुर्याउनुहोला। आजको दिनमा कतै बाटो काट्दै गर्दाखेरि पनि धेरै लापरवाही गर्न हुँदैन। यताउता हेरेर मात्र अलिकति संयम भएर अगाडि बढ्नुपर्छ। तपाईहरूले गम्भीर भएर सोचेर कुनै पनि काममा अगाडि बढ्नुपर्छ। सानो हेलचेक्राइले आफूलाई ठुलो समस्या पनि ल्याइदिन सक्छ। यस्ता उस्ता कुराहरूमा ध्यान दिने, हानि नोक्सानी आदिबाट बच्नका लागि काममा अगाडि बढ्नुभन्दा पूर्व योजना बनाउनु राम्रो हुन्छ। अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनु तपाईहरूका लागि अझ राम्रो हुनेछ। आजको दिनमा निलो रङको प्रयोग गर्नुभयो भने हुन सक्ने अनहोनीबाट बच्न सक्नुहुनेछ। उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा हुन सक्ने विविध चुनौती आदिमा केही न केही कम हुन्छ र तपाईहरूलाई राम्रो हुन सक्छ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा कृषि क्षेत्रमा रहने महानुभावहरूलाई राम्रो समय, बलियो समय हो। तपाईहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। आज पशुपालन र खेतीपाती आदिका क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ, नाफा कमाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत बोकेको दिन हो। वैदेशिक क्षेत्रमा रहेर काममा अगाडि बढ्ने महानुभावहरूले पनि विशेष आफूले खटिरहँदा विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत बोकेको दिन रहेको छ। मनमा उत्साहमा वृद्धि हुनेछ। ज्यादा तपाईहरू खिन्न भइरहनु राम्रो हुँदैन। प्राइभेट क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। खोज अनुसन्धानमा रहने महानुभावहरूलाई राम्रो हुनेछ। विवाहित व्यक्तिहरूलाई पनि आजको दिनमा अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने खालको समय चाहिँ रहेको छ। एउटा कुरा के बुझ्नुपर्छ भने तपाईहरूले प्राइभेट क्षेत्रमा त्यतिखेर राम्रो हुन्छ जब तपाईहरूले अरूको सम्मान गरेर अगाडि बढ्नुहुन्छ अनि राम्रो हुन्छ, यसरी भन्न खोजिएको हो। घरायसी सासानो कुरामा एकअर्कालाई तपाईहरूले बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ। विद्यार्थीवर्गलाई आज मध्यम भाग्यबलको समय हो। नयाँ विषयमा तपाईहरू अगाडि बढ्न रुचाउनुहुन्छ तर काहीँ न काहीँ रोकावट आउन सक्नेछ। प्रेमी प्रेमिकाले एकअर्कालाई बुझेर अगाडि बढ्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनिग्रह, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 45% रहन्छ।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरू, तपाईहरूको आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ पूरा चर्चा हुनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय भाव भनेको पराक्रम, सञ्चार, दाजुभाइ, छोटो यात्रा, द्रव्य लाभसँग सम्बन्धित भाव पनि हो। आज धन प्राप्तिका लागि केही मेहनत गर्नुपर्ने समय देखिएको छ। तपाईहरूले अगाडि बढ्दै गर्दा दोस्रो व्यक्तिबाट केही साहस ऊर्जा प्राप्त गर्न सक्नुहुनेछ। नेटवर्किङ र हरेक चाहिँ आर्थिक प्राप्तिका लागि एउटा गहिरो चिन्तन गर्नुपर्ने समय रहेको छ। अत्यन्तै ऊर्जा प्राप्ति हुने समय रहन्छ र सफल अध्याय तपाईहरूका लागि बन्ने दिन हो। तपाईहरूले भित्री पराक्रमलाई बाहिर प्रस्फुटित गर्ने समय भएका कारणले गर्दा तपाईहरूलाई कसैले हेपिरहेका थिए भने आज उनीहरू अलिक कमजोर बन्छन्, तपाईहरूलाई देखेर अलि डराउन सक्छन् भन्ने सङ्केत पनि देखिएको छ। दैनिक जीवनको उकुस मुकुसतालाई चिर्दै तपाईहरू अगाडि बढ्ने र छोटो रमाइलो यात्रामा निस्कौँ भन्ने यो प्रकारको भाव आउन सक्छ। कतै राम रमाइलो घुमघाममा अगाडि बढौँ भन्ने यो प्रकारको भाव तपाईहरूमा आउन सक्नेछ। तपाईको विचार र मन मिल्ने व्यक्तिहरूसँग आफ्ना कुराहरू राख्नु राम्रो हुनेछ। नयाँ साथीभाइ आदिसँग भेटघाट गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिएको छ। भविष्यमा तपाईहरूले आफ्ना कुराहरू अरू सामुन्नेमा राख्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले चाहिँ कहीँ न कहीँ दिमाग लगाएर गर्ने कामबाट लाभ लिन सक्ने खालको समय पनि रहेको छ। तपाईहरू प्रसन्न भएर अगाडि बढ्न सक्नुहुन्छ। धेरै अरूले भनेका कुराहरूमा मात्र अल्झिरहनु राम्रो हुँदैन। गलत सङ्गतबाट बच्नु भयो भने अझ राम्रो हुन्छ भन्ने समय रहेको छ। दाजुभाइ, इष्टमित्र आदिबाट साथ र सहयोग प्राप्तिको समय हो र छर छिमेकी, इष्टमित्र आदिबाट पनि तपाईहरूलाई केही सहयोग मिल्न सक्छ। परिणाममुखी काममा तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय हो। लामो समयदेखि अल्झिएका नबनेका कुनै पनि कामहरूलाई बनाउनका लागि आज निकै महत्त्वपूर्ण समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूले चाहिँ जस्तै आफ्नै जीवनसाथीका समस्यालाई पनि हल गरिदिनु पर्ने खालको समय रहन्छ। घिउ कलरको प्रयोग गर्नुभयो भने अझ राम्रो हुन्छ। पश्चिम दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने यस्तो प्रकारको सङ्केत बोकेको दिन तपाईहरूका लागि देखिन्छ। आजको दिनमा आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत बोकेको दिन पनि तपाईहरूका लागि देखिएको छ। आज आफूभन्दा अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनुपर्ने खालको दिन पनि देखिन्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, रोजगार क्षेत्रमा तपाईहरू साहसिलो काम गरेर अगाडि बढ्न सक्नुहुन्छ र काम गर्न जोस पनि चल्छ। अलिकति नयाँ तरिकाले अगाडि बढौँ भन्ने यो प्रकारको भाव पनि तपाईहरूमा आउनेछ। कार्यस्थलमा तपाईले लिनुभएको कुनै न कुनै समस्या आदिलाई पनि हल गर्न दोस्रो व्यक्ति आइदिन सक्छन्। प्राइभेट क्षेत्रमा पनि तपाईहरूलाई द्रव्य लाभ हुन सक्ने, सञ्चारको माध्यम मार्फतबाट तपाईहरूलाई केही राम्रो हुन्छ भन्ने यस्तो प्रकारको सङ्केत बोकेको दिन हो भने शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि, विद्यार्थीवर्गका लागि खोजमूलक काममा विशेष राम्रो हुन्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ। वाकपटुतामा वृद्धि हुन्छ। तपाईहरूको बोलीको कदर पनि हुन्छ। उत्तम भाग्यबल तपाईहरूका लागि हो, यसरी भन्न खोजिएको हो। प्रेमी प्रेमिकाका लागि प्रणय सम्बन्धमा न्यानोपन आउने समय रहेको छ। आज राम रमाइलोमा ध्यान केन्द्रित गर्न सक्नुहुनेछ। आज एक अर्कालाई आफ्ना कुराहरू भन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। सरकारी क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउनेछ। कानुनी विवादहरूलाई तपाईहरूले हटाएर अगाडि बढ्न सक्नुहुन्छ। प्रशासनिक निकायमा तपाईहरूको साहसको कदर हुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। कृषि क्षेत्रमा रहने महानुभावहरूका लागि केही न केही साथ सहयोग तपाईहरूलाई पनि मिल्छ। खेतीबाली आदिबाट लाभ मिल्ने समय हो भने तपाईहरू दम्पतिका लागि पनि राम्रो समय छ। श्रमिक वर्गलाई पनि राम्रो समय छ। वैदेशिक क्षेत्रमा रहनेलाई पनि राम्रो समय छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मेष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 70% रहन्छ। सबैको दिन शुभ रहोस्।